नमसेवल ओखलढुुङ्गाको पोकली झरना क्षेत्रबाट सबैलाई नमस्कार। अहिले हामी ओखलढुङ्गा जिल्लाको लिखुु गाउँपालिका वडा नम्बर 9 मा रहेको पोकली झरनाको शिर यो वाचपु गाउँमा आइपुगेका छौँ। यहाँ एकदमै मनमोहक झरना छ जसलाई पोकली झरना भनिन्छ। यसको दुई खण्ड छ। यो 131 मिटर अग्लो छ। डाँडै डाँडा बिचमा रहेको यो पोकली झरना एकदम राम्रो र सुन्दर छ। यो पोकली झरनामा 12 महिना पानी हुन्छ, तर मनसुनमा पानीको बहाव एकदम राम्रो हुने भएको हुनाले झरना क्षेत्र एकदम राम्रो देखिन्छ। यो झरना पदयात्रा गर्नको लागि जेठदेखि मङ्सिरसम्म एकदम उपयुक्त मानिन्छ। चारैतिर हरियाली डाँडाको बिचमा रहेको यो पोकली झरना निकै सुन्दर र एकदम राम्रो छ। झरना क्षेत्र वरपर दुग्धेश्वर महादेव, नीलकण्ठेश्वर महादेव, देवीथान, चण्डीथान जस्ता धार्मिक पर्यटकीय स्थलहरू पनि छन्। यस क्षेत्रका गाउँहरूमा सुनुवार, मगर, शेर्पा, तामाङ, छेत्रीहरूको बसोबास छ। पोकली झरना एकदम मनमोहक छ। यो झरनामा एकचोटि सबैलाई आउनु हुन अनुरोध गर्दै स्वागत गर्दछु। झरना क्षेत्रमा बास बस्ने खाने राम्रो सुविधा छ, होमस्टेहरू छन्। झरना नजिकै पनि होमस्टेहरू छन् भने झरनाको शिरमा पनि होमस्टे सुविधा छ। यस क्षेत्रमा आउनको लागि काठमाडौंबाट धुलिखेल, नेपालथोक, मन्थली, धोबी ढाँडे हुँदै यहाँसम्म आइपुग्न सकिन्छ। गाडी बाटो भने यहीँसम्म खुलेको छ। काठमाडौंको जडीबुटीबाट बिहान 7 बजे यहाँको गाडी छुट्छ भने यहाँ साँझ पख पुगिन्छ। यस क्षेत्रमा आउनको लागि सामान्यतः 3 दिन छुटाउँदाखेरि एकदम राम्रो हुन्छ। पहिलो दिन यहाँ आइपुग्ने र यहाँ बास बस्ने, दोस्रो दिन झरनाको अवलोकन र यो गाउँ बस्तीलाई एकदम राम्रोसँग हेरेर यस ठाउँमै बास बस्ने र तेस्रो दिनमा आरामसँग घरमा जाँदाखेरि पोकली झरना र यो गाउँलाई चाहिँ एकदम राम्रोसँग हेरेर जान सकिन्छ। यदि समय छैन भने 2 दिनमा पनि सकाउन सकिन्छ। आएर बास बस्ने र भोलि झरना र ठाउँलाई अवलोकन गरेर यहाँबाट जान सकिन्छ। आज आएर भोलि नै फर्किने हो भने निजी गाडीबाट आउन सकिन्छ, तर गाडी भने बोलेरो 4 व्हिल्स नै हुनुपर्छ। यस ठाउँमा आउनको लागि भने एकदम राम्रोसँग बाटोको अवस्था बुझेर सबै एकदम कुराहरू बुझेर मात्र आउन सकिन्छ। यो मनसुनको समयमा पानी परेर ठाउँ ठाउँमा बाटो बिग्रिने भएको हुनाले राम्रोसँग अध्ययन गरेर ठाउँको बारेमा बुझेर र बाटोको अवस्था बुझेर मात्र आउँदा एकदमै राम्रो हुन्छ।
त्यहाँबाट यता फुल स्वाट्ट।
आनन्दले अर्ग्यानिक खानाहरू खान पाइन्छ।
फर्सीको मुन्टा।
यो होमस्टे हामीले लगभग 2067 सालतिरदेखि गरे हो। यो चाहिँ व्यावसायिक रूपमा भन्दा पनि अब सेवामुखी कार्यक्रम जस्तो भएर आएको। धेरै सक्दैन, त्यही 10-15 जना त्यति सम्भव क्यापेसिटी क्षमता धान्न सकिन्छ। खानेकुराहरू अब स्थानीय खाना, दाल भात तरकारी। खाना चाहिँ सादा खानाको हामीले 150 लिने गरेको छ। बसेको खासै त्यस्तो दिने शुल्क लिने गरेको छैन। र खाजाको 100 रुपियाँ, 50 रुपियाँ खाजाको।
तेरा साथ है तो मुझे क्या कमी है, अंधेरों में भी जल रही रोशनी।
त्यो डाँडामा आएर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन अनि घामले मलाई सताउला।
राखेर।
यता जाने लिखु गाथा वडा नम्बर 9 पोकली।
नमस्कार है।
चण्डीथान, वाचपुको चण्डीथान।
चण्डी भनेको चण्डी पूर्णिमाको दिन जुन पात्रोमा लेखिएको छ, पूर्णिमाको दिन चाहिँ हाम्रो यहाँ पहिला पुरा पुर्खादेखि नै हामी सुनुवार जातिहरूले चण्डी लिएर आएको रहेछ उत्पत्तिदेखि, अनि चण्डी मान्दछौँ हामी। र चण्डी पूर्णिमाको दिन यहाँ हामी राँगा बोका खसीहरू कुखुराहरू काटेर यहाँ पुजारी हुन्छ हाम्रो होइन। अनि यहाँ ढोल नाचेर झ्याम्टाहरू नाचेर हाम्रो यहाँ 3 दिन मेला लाग्छ साँच्चै भनौँ पहिलाको चाहिँ, तर अहिले चाहिँ एक दिन मात्रै लगाउने गरेको छ हामीले।
एको चाहिँ तेम्सो यो पा एको तेम्सो भए तेम्सो माल्बा।
चन्द्र यता आऊ तिमी, तिम्रो मैले लिइसकेँ, अब मेरो पालि यहाँ आऊ न।
हामी काठमाडौँबाटै होला।
तिम्रो यहाँ मैले
नाम चाहिँ रामदेवी बस्नु है।
यसलाई चाहिँ हामीले पर्यटकीय क्षेत्र कसरी बनाउने भन्ने कुरामा चाहिँ यहाँका विभिन्न सल्लाहकार, यहाँका व्यक्तिहरू, यहाँका नेताहरू, यो ठाउँका बासिन्दाहरू, यो ठाउँका मान्छेहरूले चाहिँ पोकलीलाई चाहिँ अब यसलाई चाहिँ रमणीय स्थल देश विदेश एउटा विश्वव्यापीमा जाओस् भनेर चाहिँ राखिएको छ।
पोकली झरना, I love you, एकदम राम्रो, I love you झरना। ओखलढुङ्गाको पोकली झरना एकदम राम्रो छ।